7।
15-7 भइसकेको छ नम्बर है। यो चाहिँ सेकेन्ड गेम हो।
बल आउट भएको जानकारी, यसको फाइदा पुगिरहेको छ अलखर्ज टिमलाई।
अलखर्चको
8-15।
जित्छ पनि
जित्नु जित्छ, त्यही भएर राम्रो गेमै इन्ट्रेस्ट हुन्छ नि।
त्यही त।
राम्रो प्रहार विकास।
सबैजनाले यहाँ अनुमान गरिसकेको छ होइन।
यसपछि हुन गइरहेको खेल पश्चिमाञ्चल भर्सेस युनाइटेड स्पोर्ट्सका खेलाडी साथीहरू कृपया तयारी अवस्थामा बसिदिनु म हार्दिक अनुरोध गर्दछु।
अब गेम चाहिँ पक्कै पनि रियाद एकता समाजले जित्छ भनेर, तर हेरौँ खेल हो एउटा होइन। खेलमा कसैले कसैलाई केही भन्न सकिँदैन। जसले जित्छ जसले जित्छ जसले जित्छ जसले जिते पनि हामीलाई खुसी छ।
युनाइटेड स्पोर्ट्स भर्सेस पश्चिमाञ्चलका खेलाडी साथीहरू कृपया तयारी अवस्थामा बसिदिनु म हार्दिक अनुरोध गर्दछु।
अब खेल हो, एक हार एक जित त भइ नै हाल्छ।
अहिलेको ताजा स्कोर 16-9, ताजा स्कोर 10, सरी अलि उसको नम्बर उतापट्टि आएछ, 11 11 गर्नुहोस्, 11 11-18।
एङ्कर साथीहरू पनि अलिकति झुकिनु भएको छ है।
एगेन पोइन्ट आएको छ रियाद एकतालाई 19-11।
सर्भिस गर्न सफल बनेको छ अलखर्चका खेलाडी साथीहरू।
तपाईँ दिनेश गुरुङ जहाँ कहीँ भए पनि यस स्टेजमा आएर विजय भाइलाई भेट्नु हुन म दिनेश गुरुङज्यू तपाईँ जहाँ कहीँ भए पनि यस स्टेजमा आएर विजय भाइलाई सम्पर्क गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। दिनेश गुरुङ। बल आउट भएको जानकारी, यसको फाइदा पुगेको छ अलखर्ज टिमलाई।
राम्रो सर्भ थियो तर अलिकति आउट हुनु पुग्यो।
ताजा स्कोर 15-21।
15-21।
राम्रो प्रहार गरेर एक नम्बर ल्याउन सफल भएको छ रियाद एकता। 22-15। एगेन पोइन्ट आएको छ रियाद एकताको 24-15। लास्ट बल 24-15। बल कटेन, यसको फाइदा पुगेको छ अलखर्ज टिमलाई 16-24। बल कट्न सकेन, यसको फाइदा पुगिरहेको छ अलखर्जलाई 17-24। बल आउट भएको जानकारी, गेम ओभर अल्सो।
अहिलेको लास्ट गेम हो यो।
अहिलेको खेलमा दुवै सेट रियाद एकताले आफ्नो पोल्टामा पारेर विजय हासिल गरेको छ।
लास्ट गेम चाहिँ अहिले रियाद एकता समाजले हात पार्न सफल भएको छ।
अब हुन गइरहेको खेल युनाइटेड स्पोर्ट्स भर्सेस पश्चिमाञ्चल खेलाडी साथीहरू कृपया छिटोभन्दा छिटो खेल मैदानमा प्रवेश गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
यो गेम चाहिँ हाम्रो रियाद एकता समाजले हात पार्न सफल भइसकेको छ।